दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुने जय ट्रफी पुरुष एलिट कपको खेल तालिका सार्वजनिक भएको छ। 4 टिम सहभागी खेलको तालिका क्यानले सार्वजनिक गरेको हो। दर्शकवृन्द, आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला है। साथै दर्शकवृन्द, डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाल क्रिकेट सङ्घ क्यानले जय ट्रफी एलिट कप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। यो खेलमा सेतो जर्सीमा रातो बलको प्रयोग हुनेछ। प्रतियोगिता 5 जनवरीदेखि 16 जनवरी अर्थात् पुस 21 देखि माघ 3 गतेसम्म चल्नेछ। दर्शकवृन्द, तपाईलाई थाहा छ कि छैन, यो प्रतियोगिताको नाम can elite कपबाट जय ट्रफी पुरुष इलाइट कपमा रूपान्तरण गरिएको हो। क्रिकेट सङ्घ क्यानका पूर्व अध्यक्ष जयकुमार शाहको नाममा यो प्रतियोगिता आयोजना हुँदै आएको छ। शाहले नेपाली क्रिकेट क्षेत्रमा लामो समयसम्म महत्त्वपूर्ण योगदान दिएर नेपाली क्रिकेटलाई एउटा उचाइमा स्थापित गराएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व पदाधिकारी तथा सदस्यको नाममा नामाकरण गर्दै नेपाली क्रिकेटको गर्विलो इतिहास बोकेको जय ट्रफीलाई नेपालको प्रिमियर बहुदिवसीय प्रतियोगिताको रूपमा पुनर्स्थापना गर्दै भविष्यमा पहिलो श्रेणीको प्रतियोगिता बनाउने योजना रहेको क्यानले जनाएको छ। यस प्रतियोगितामा गत वर्ष सम्पन्न प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा सहभागी शीर्ष 4 टोलीहरू सहभागी रहनेछन्, जसमा Nepal police club, Tribhuvan army club, Bagmati Pradesh र मधेस प्रदेश रहेका छन्। यी 4 क्लबले प्रतियोगितामा आपसमा प्रतिस्पर्धा गर्नेछन्। जय ट्रफीले नेपाली क्रिकेट खेललाई बहुदिवसीय खेलमा अभ्यस्त बनाउन विशेष सहयोग गर्ने क्यानले विश्वास लिएको छ। यस प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल भने देखिने छैनन्। उनी गत वर्ष एपीएफ क्लबबाट खेलेका थिए। उनको क्लब टप 4मा पनि परेको थिएन। त्यसो त दर्शकवृन्द, बागमती प्रदेशले जय ट्रफीको लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। बागमतीले सन्दीप लामिछानेको कप्तानीमा 18 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा सन्दीप लामिछानेसँगै सूर्य तामाङ, रिजन ढकाल, प्रतीश जीसी, उत्तम थापा मगर, आशुतोष गिरैया, रित गौतम, ईशान पाण्डे, विपिन आचार्य, रोबिन जोशी, शुभ कंसाकार, रोहन बेके, अशोक पौडेल, सूर्यांशु कोइराला, नन्दन यादव, प्रतीक श्रेष्ठ, तिलकराज भण्डारी र दयानन्द मण्डल रहेका छन्। सिङ्गल राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष दुई टोलीबीचमा फाइनल प्रतिस्पर्धा हुनेछ। क्यानका अनुसार लिग चरणका खेल 2 दिवसीय ढाँचामा र फाइनल खेल 3 दिवसीय ढाँचामा खेलाइनेछ। जनकपुर र वीरगञ्जमा हुने प्रतियोगितामा बागमती प्रदेशको लिगका सबै खेल जनकपुरमा हुनेछ। यहाँहरूलाई जानकारी गराउँ दर्शकवृन्द, पहिलो खेल 21 र 22 गते बागमती र मधेस प्रदेशबीच हुनेछ। सोही दिन हुने अर्को खेलमा नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुस 23 गते कुनै पनि खेल हुने छैन। तेस्रो खेल पुस 24 र 25 गते जनकपुरमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशबीच हुनेछ। सोही दिन अर्को खेल पर्सामा मधेस प्रदेश र नेपाल पुलिस क्लब बीच हुनेछ। त्यसपछि जनकपुरमा 27 र 28 गते नेपाल पुलिस र बागमती प्रदेश तथा पर्सामा त्रिभुवन आर्मी क्लब र मधेस प्रदेशबीच भेट्नेछन्। त्यसपछि फाइनल खेल माघ 1 गतेदेखि 3 गतेसम्म पर्सामा हुनेछ। लिगमा हुने सम्पूर्ण खेल बिहान 9:30 बजे हुनेछ। दर्शकवृन्द, हामी डिभाइन नेपालमा नेपाल क्रिकेट सम्बन्धी विविध जानकारी समेटेर यहाँहरूमा आज प्रस्तुत हुने गर्दछौँ। यहाँहरूलाई हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्दछ दर्शकवृन्द, र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। यहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार हामी हाम्रो भिडियोलाई अझ परिष्कृत बनाउँदै लानेछौँ। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ पनि दिनुहोला है।